नमस्ते, म राजेश लिम्बू आफूहरू जम्मैलाई गोर्खा वेब टिभीमा स्वागत गर्न चाहन्छु र वर्तमान म छु चराइदेउ जिल्लाको सापेखाटी घोराजान भन्ने ठाउँमा छु र हामीलाई सूचना लागेछ यस घोराजान गाउँको जुन चाहिँ शिव मन्दिरको प्राङ्गणमा आज 1 लाखभन्दा धेरै दियोबत्ती जलाएको जुन चाहिँ सूचना हामी पाएको छौँ र त्यो सूचनाको हामी जानकारी लिन चाहन्छौँ। साथै वर्तमान हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति अशोक लामा हामीसँग उपस्थित हुनुहुन्छ र लामाज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु। आज तपाईँ यहाँ उपस्थित हुनुभयो, कस्तो के लाग्दछ बताउनु।
विशेष गरी सारा विश्वभरि छरेर बसोबास गर्ने समस्त हिन्दू धर्मावलम्बी भक्तगणलाई म चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको तर्फबाट यस शिवरात्रिको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र विशेष गरी आज म मेरै गृह आञ्चलिक सापेकाटी आञ्चलिक अन्तर्गत घोडाजान भन्ने ठाउँमा म आएर उपस्थित भएर विशेष गरी यस ठाउँमा हाम्रो एउटा शिव मन्दिर छन्, जसमा प्रत्येक साल एकदम धुमधामसँग हाम्रै गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले हर साल शिवरात्रि मनाउने गर्छन्। र यस क्षणमा आज जेहेतु लाखबत्ती हाम्रो यहाँ एकछिन अगाडि नै जलाउनु भयो उहाँहरूले, एकदमै रमाइलो मोमेन्ट थियो र सबै यसमा गाउँवासीको सहाय सहयोगिता देखेर एकदमै रमाइलो र एउटा खुसी महसुस भयो।
तपाईँलाई साथै हामी साङ्गठनिक कतिपय कुराहरू गर्नु पनि चाहन्छु, जेहेतु हामी सूचना लागेको छ तपाईँको चराइदेउ जिल्लामा साङ्गठनिक जुन चाहिँ खुट्टीहरू चाहिँ अलिकति दह्रिलो त छैन जस्तो कुराहरू राख्नुभएको थियो कि सेन्ट्रल केन्द्र सभापति सुनिल छेत्रीज्यूले, र त्यसमा तपाईँहरूले आगन्तुक दिनमा तपाईँको जिल्लालाई कस्तो पाराले सक्रिय पार्ने हुन्छ त्यसको केही चिन्ता चर्चा तपाईँले गर्नुभएको छ होला?
निश्चय नै हालैमा हाम्रो केन्द्रीय सभापति मूल सचिव सम्मानीय सुनिल छेत्रीज्यू लगायत नुमल छेत्रीज्यू र एउटा टोली, हाम्रो केन्द्रीय टोली यहाँ आउनुभएको थियो र उहाँहरूलाई एउटा सम्वर्धना अनुष्ठान पनि हामीले राखेको थियौँ नामतोलामा। र विशेष गरी उहाँहरूले हाम्रो जुन चाहिँ हाम्रो एक्टिभिटिसहरू देख्यो वा यहाँको जुन चाहिँ हाम्रो उपस्थिति देख्यो, त्यसमा सायद उहाँहरू अलिकति नाखुस भयो होला। एक्चुअली हाम्रो प्लान यस्तो थिएन कि चाहिँ हाम्रो त्यो अनुष्ठान हामीले भव्य रूपले गर्नु हामीले चाहेको थिएनौँ। हाम्रो जुन चाहिँ एक्जिक्युटिभ मेम्बरहरू छ विशेष गरी जिल्लाको, उहाँहरूको उपस्थितिमै हामीले गर्नु खोजेको हो र उहाँहरूले जुन चाहिँ देख्नुभयो हाम्रो एक्चुअली साँच्चै भनौँ भने सबै आञ्चलिक जति नै मेरो जिल्लामा 7वटा आञ्चलिक छ, 7वटामा 7वटा आञ्चलिक एक्टिभ एक्चुअली छैन। विशेष गरी हाम्रो कोही ठाउँमा माने हाम्रो जनसाधारण अलिक कम्ती छ, कम मात्रामा भन्ने आञ्चलिकहरू अलिकति अब निष्क्रिय भनौँ, निष्क्रिय भन्नु सक्दैन, अलिकति कम पपुलेसन छ, जसले गर्दा हाम्रो अलिकति कम्ती माने हाम्रो जनगण चाहिँ अलिकति कम्ती देखिन्छ। तर एक्चुअलमा एकदम निष्क्रिय भन्नु सक्दैन जिल्लालाई। हाम्रो जिल्ला पर्यायमा हाम्रो कामहरू हाम्रो लगातार निरन्तर रूपले अरू अरू जिल्लाले भन्दा हाम्रो सबैभन्दा ज्यादा कार्यसूचीहरू चाहिँ हाम्रो चराइदेउ जिल्लामै हुन्छ जस्तो मलाई अनुभव लाग्छ। र विशेष गरी हाम्रो नामतोला आञ्चलिक, सापेकाटी आञ्चलिक, सुनारी आञ्चलिक त पूर्ण एक्टिभ छ। अब सबैभन्दा एक्टिभ आञ्चलिकमा आज सापेकाटी नामतोला भनेपछि सारा आसामले जान्दछ यो ठाउँदेखि लगातार रूपमा कामहरू चलिरहेछ, कार्यसूची चलिरहेछ र आगन्तुक दिनमा चलि नै रहन्छ। र चराइदेउ जिल्ला कुनै दिनमा निष्क्रिय चाहिँ भन्न सकिँदैन, पूर्ण सक्रिय छ।
मतलब कि चराइदेउ जिल्ला कम्ती मात्रामा छ तर भए पनि एक्टिभ छ।
मैले त हामी भनिहालेँ, हामी चराइदेउ जिल्ला नै सानो छौँ। त सानो जिल्लामा हयतो पपुलेसन भनेको जस्तो आज तिनसुकिया जिल्लामा जस्तो वा सुनितपुर जिल्लामा जस्तो हाम्रो पपुलेसन त यहाँ छैन नि त। नभएपछि उहाँहरूलाई अब हजार हजार अब जनसाधारण यहाँ देखिँदैन। हामी कम्ती छौँ भनिहालेँ, हामी कम्ती छौँ तर एक्टिभ छौँ, हामी थोरै छौँ भनिहाल्यौँ। कुन प्रोग्राम हामीले गरेको छैनौँ। एक्चुअली यहाँ तिहार सम्मेलनदेखि लिएर एनआरसीदेखि लिएर प्रत्येक समस्या जतिखेर आक्सुलाई वा गोर्खाको जनसाधारणलाई समस्या आएको हुन्छ, चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घ त्यहाँ पुगेको छ र प्रत्येक अनुष्ठान लगातार रूपमा कुनै पनि प्रोग्राम हामीले गोर्खाको जुन चाहिँ अनुष्ठानहरू छ कुनै हामीले छोडेको छैनौँ, कुनैमा हामी पछि कहिले पनि हटेको पनि छैनौँ र एकदम पूर्ण भविष्य दिनमा पनि हामी लगातार यो सक्रियता हाम्रो देखिराख्नु पाउनुहुनेछ। हामी कम्ती छौँ खालि।